स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू पस्किने गर्दछौँ। यसैगरी दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत 2075-76 मा आइपिओ आएका हाइड्रोको मूल्य 4 गुणा बढिसक्यो र लाखौं कित्ताको दैनिक कारोबार किन बढ्यो भन्ने बारे जान्न गइरहेका छौँ। आउनुहोस् जान्नु यसको बारेमा। दर्शकवृन्द, गत र चालु आर्थिक वर्षमा आइपिओ निष्कासन गरेका कम्पनीहरूको मूल्यलाई त्योभन्दा अघिल्लो वर्ष अर्थात् 75-76 मा सेयर निष्कासन गरेका कम्पनीहरूले तीव्र गतिमा पछ्याउन थालेका छन्। वर्ष दिनमै 4 गुणासम्म मूल्य बढ्दै उनीहरूले गत र चालु वर्षमा निष्कासन भएका कम्पनीहरूको मूल्यलाई पछ्याउन थालेका हुन्। गत वर्ष र चालु आर्थिक वर्ष सेयर निष्कासन गरेका हाइड्रोपावर कम्पनीलाई बजारले निकै राम्रो साथ दिएको छ। उनीहरूको सेयर बजारमा सूचीकृत भए लगत्तै मूल्य आकाशिने गरेको छ। त्यही भएर सेयर धनीलाई राम्रै मुनाफा भएको छ। गत वर्ष र चालु वर्ष प्राथमिक बजारमा 6 कम्पनीका सेयर निष्कासन भए। गएको एक वर्षमा ती 6 कम्पनीको मूल्य कम्तीमा 132 रुपैयाँदेखि बढीमा 833 रुपैयाँसम्म पुगेको छ, जबकि यिनै कम्पनी बराबर हैसियत राख्ने आर्थिक वर्ष 75-76 मा निष्कासन गरेका कम्पनीले भने गएको वर्षमा आफूले निष्कासन गरेकै फेस भ्यालुकै आधा मूल्यमा सेयर कारोबार गर्नु पर्यो। अघिल्लो वर्ष 9वटा जलविद्युत कम्पनीले सेयर निष्कासन गरे। गएको एक वर्ष दोस्रो बजारमा उनीहरूको सेयर मूल्य न्यूनतम 46 रुपैयाँदेखि 138 रुपैयाँमा कारोबार भयो। चालु आर्थिक वर्षदेखि दोस्रो बजार लगातार बढ्दो क्रममा रहेको छ। बजार बढेसँगै प्राथमिक बजार प्रवेश गर्ने लगानीकर्ता समेत उल्लेख्य बढ्दै गएका छन्। प्राथमिक बजारमा दैनिक 15,000का दरले बढिरहेका नयाँ लगानीकर्ताको कारण पनि चालु आर्थिक वर्ष निष्कासन भएका प्राथमिक सेयरमा कैयौं गुणा आवेदन पर्न थालेको छ। सेयर भर्ने जति सबैले सेयर नपाउँदा दोस्रो बजारमा सूचीकृत भए लगत्तै कम्पनीहरूले राम्रो मूल्य पाउन थालेका छन्, जसले गर्दा चालु वर्ष सेयर निष्कासन भएका कम्पनीको सेयर मूल्य 100 रुपैयाँभन्दा माथिको मूल्यमा कारोबार हुन थालेको छ। चालु वर्ष निष्कासन हुने कम्पनी र अघिल्लो वर्ष निष्कासन भएका कम्पनीको वित्तीय अवस्थामा त्यति धेरै फरक देखिँदैन। उनीहरूको प्रति सेयर आम्दानी, इपिएस, पी रेसियो र किताबी मूल्यमा खासै परिवर्तन देखिँदैन। तर मूल्यका हिसाबले चालु वर्ष निष्कासन भएका कम्पनीले अत्याधिक मूल्य पाउन थालेका छन्। चालु वर्ष सेयर निष्कासन गरेका कम्पनीको प्रति सेयर आम्दानी नै शून्यभन्दा तल छ। राम्रो भनिएको पनि 6 भन्दा माथि छैन। कुनै पनि कम्पनीले कमाएको शुद्ध नाफा, जसलाई सेयर धनीले समेत पाउँछन्, त्यसको आधारमा निकालिने गरिएको इपिएसमा सेयर धनीले अधिकतम 6 रुपैयाँसम्म पाउने देखिन्छ। केही कम्पनीको त्यो पनि ऋणात्मक छ। सेयरको मूल्यसँग इपिएस भाग लगाएर निकालिने पी रेसियो समेत धेरैको नकारात्मक रहेको छ। उता सेयर धनीले हालेको मूल्यभन्दा किताबी मूल्य तल देखिन्छ। धेरैजसो कम्पनीको किताबी मूल्य 100 रुपैयाँभन्दा कम छ। तर पनि बढ्दो बजारमा दोस्रो बजारका लगानीकर्ताले आँखा चिम्लेर लगानी गर्दा चालु वर्ष निष्कासन भएका कम्पनीले निकै राम्रो मूल्य पाउन थालेका छन्। गत वर्ष र चालु वर्ष निष्कासन भएका कम्पनीले निकै राम्रो मूल्य पाउन थालेपछि त्योभन्दा अघिल्लो वर्ष निष्कासन भएका कम्पनीको सेयर मूल्य पनि दोस्रो बजारमा तीव्र गतिमा बढ्न थालेको छ। उनीहरूको मूल्यलाई पछ्याउँदा अघिल्लो वर्ष निष्कासन भएका कम्पनीको मूल्य 4 गुणाभन्दा बढीले बढिसकेको छ। 100 रुपैयाँभन्दा तल रहेका कम्पनीले यति बेला 200 देखि 300 को लाइनमा कारोबार गर्न थालेका छन्। दर्शकवृन्द, चालु वर्ष र अघिल्लो वर्ष निष्कासन भएका कम्पनीको मूल्यमा निकै ठूलो अन्तर देखिएपछि दोस्रो बजारका लगानीकर्ताले अघिल्लो वर्ष निष्कासन भएका कम्पनीको खरिदलाई प्राथमिकता दिन थालेको देखिएको छ। अहिले निष्कासन भएका कम्पनीको मूल्य र अघिल्लो वर्ष निष्कासन भएका कम्पनीको मूल्यमा निकै ठूलो अन्तर आएपछि गएको 6 महिनादेखि केही लगानीकर्ताले अघिल्लो वर्ष निष्कासन भएका कम्पनीको सेयर भट्टाभट उठाउँदै आएका छन्। दर्शकवृन्द, ठूला हुन् या साना, सबैले बढीभन्दा बढी सेयर किन्न थालेका छन्। साना लगानीकर्ताले समेत कम्तीमा 1000 कित्तादेखि ठूला एक्लैले 1 लाख कित्ताभन्दा बढी सेयर उठाएर राखेका छन्। एक ब्रोकर कम्पनीका सञ्चालकले यसरी भने। उनका अनुसार अहिले निष्कासन भएकै कम्पनीको दाँजोमा सेयर मूल्य पुग्ने अनुमान गर्दै सेयर उठाइरहेका छन्। लामो समय राखेर आफ्नो साउ समेत नआएको भन्दै पिरिएका लगानीकर्ताले सेयर सस्तो मूल्यमा भटाभट उठाउन थालिएको छ। लामो समयदेखि घाटामा रहेको सेयर केही रुपैयाँ भए पनि नाफा आउने भन्दै लगानीकर्ताले बेचिरहेका छन्। सोही कारण पनि छोटो समयमै अघिल्लो वर्ष निष्कासन भएका कम्पनीको सेयर मूल्य 4 गुणासम्मले बढेको छ। नयाँ या पुराना दुवै खाले कम्पनीले सेयर धनीलाई भने प्रतिफल दिने अवस्था देखिँदैन। दोस्रो बजारमा मूल्य बढ्दा नै बढी फाइदा लिने हेतुले धेरैले नयाँ र पुराना दुवै खाले सेयरको किनबेच गर्दै आएका छन्।
बजार बढ्दो लयमा रहँदा कसले कति प्रतिफल दिन्छ भन्दा पनि कसको मूल्य कति बढ्छ भनेर हेरिन्छ। त्यसैले अहिले हाइड्रो पावर कम्पनीहरूको सेयर खरिद बिक्रीमा काम भइरहेको छ, ती ब्रोकरले भने। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।